क्या यो धुवाँ जाने हो। र हामी यो माैरी चाहिँ हेर्न गइरहेका छौँ। माैरी आएको लगभग चैतमा आएको माैरी हो। चैतमा आएको माैरी लगभग वैशाख जेठ असार साउन भदौ असोज लगभग 5 महिना भइसकेको छ। अब हेरौँ यहाँ कतिको काम गर्यो काम गरेन यिनीहरूले के गर्दैछ भन्ने कुरो चाहिँ होइन, अब खोलेर हेर्न गइरहेका छौँ हामी यहाँ। सुरुमा अब यसलाई झिक्ने, यसरी यसरी झिक्ने। मौरीको स्थिति के छ यो झिकेपछि ल माैरी यसरी मरेको छ। ल हेर्नुहोस्, माैरी यसरी मरिरहेको छ। कोही यहाँनिर कोही यता बसेका छन्। यो चाहिँ मैले किन राखेको भन्दाखेरि यहाँनिर हावा चाहिँ राम्रोसँग यिनीहरूलाई पास होस् भनेर राखेको हो, ताकि गर्मी नहोस् भनेर।
माैरी देखाइ
अब यो चाहिँ हाम्रो फ्रेम हो, टप बार हाइप हो यो होइन। यहाँ धुवाँ हल्का लगाउनुपर्छ। अब धुवाँ एकदमै राम्रो छ धुवाँ लाउनु चाहिँ। ल यति धुवाँ लगाएपछि यिनीहरू माैरी सर्लक्क यता सर्छ र हामीले यहाँ राम्रोसँग हेर्न पाउँछौँ माैरी के छ, मौरीको स्थिति भनेर। अब हाम्रो यो लिस्टी छ यहाँ फ्रेम, यो लिस्टी फ्रेमलाई झिक्ने केही एउटा गरेर माैरी देख्न सक्नुहुन्छ तपाईँहरूले। यो मौरीलाई चाहिँ झार्ने हो, यहाँ नै यहीँ झार्ने हो।
कस्तो मजाले बस्दो रहेछ है, लहरा परेर है,
अब हामीले यसलाई ल अब यो माैरी यसरी बसेको हुन्छ।
साङ्ला साङ्ला परेर बस्यो।
हामीले धेरै धुवाँ पनि लगाउनु हुँदैन, किनकि यिनीहरूलाई धेरै डिस्टर्ब हुन्छ। अलग्गै राख्नुपर्छ धुवाँ हामीले। यिनीहरू रिसायो भने, यिनीहरूले टोक्नु खोज्यो भने मात्रै लगाउने हो। यसमा छैन माैरी चाका, यसमा छ होला सायद, यहाँ चाका लगाएको छैन यसमा पनि। यो सबै यो किराले, माकुराले जाल लगाए जस्तो किराले जाल लगाइसकेको रहेछ। यसलाई चाहिँ झिक्नुपर्ने हो हामीले। ठिक छ, यसलाई यतिकै राखिदिउँ अहिले। यो भदौ महिना छ, भदौ महिनामा खासै यिनीहरूले काम गर्दैन। यतिखेर अफ सिजन हो, मह पनि सङ्कलन गरेको यिनीहरूले हुँदैन र यिनीहरूले बच्चाहरू पनि त्यति बनाएको हुँदैन। तैपनि यसो निरीक्षणको लागि
आउँदै रहेछ,
के कस्तो काम गरिरहेको छ भनेर चाहिँ मैले यो हेर्न लागेको हो।
रस चाहिँ रस है, कस्ता कस्ता
ल यो चाहिँ भर्खर सुरु गरेको चाका हो, भर्खर यिनीहरूको। यो मेरो टप बार आइभयो क्या,
आउँदै रहेछ, आउँदै रहेछ,
भनेपछि यहाँसम्म लाग्छ भनेपछि यिनीहरूले एउटा दुईवटा 3 4 5 6 7 8 9 10 11 12 13वटा लगाइसकेको छ, 13वटा चाका लगाइसकेको छ।
त लहरै होला।
हेरौँ के छ स्थिति। हल्का धुवाँ लगाउँ यहाँ, यिनीहरूलाई डिस्टर्ब भइसकेको छ। यता लाउँदै गर्नुपर्ने हुन्छ, हामीले फेरि टोक्छ, टोक्ने सम्भावना एकदम धेरै छ। मैले किनकि यहाँ ग्लोभ पनि युज गरेको छैन, मैले यहाँ भेल भन्ने त्यो घुम्ती पनि युज गरेको छैन। खै बच्चा लगाएर एउटा पनि छैन, किनकि यो बच्चा बनाउने सिजन होइन, माैरी मात्रै छ यिनीहरूको। ल ल हेर्नु, मेरो औँलामा आएको छ एउटा, कस्तो अड्केको रहेछ हौ।
अलिकति है, धुवाँ लगाउँ हो, यस्तो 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 यस्तो। ल यसमा पनि खाली छ, यिनीहरूले काम खासै गरेको छैन। हल्का एक दुईवटा मह मात्रै रहेछ, एउटा दुईवटा ठाउँमा। ल हेर्नुहोस्, टप बार हाइपमा यसरी यो माथिको मात्रै फ्रेम लिस्टी राखिएको हुन्छ र यो चाहिँ हामीले सजिलोसँग झिक्न राख्न सक्छौँ। यो मेरो डिजाइनमा बनाएको हो मैले, खासै राम्रो चाहिँ छैन। यिनीहरूलाई चेप्ट्याइयो भने यिनीहरूले फेरि टोक्ने सम्भावना हुन्छ, त्यही भएर अलिक सावधानीपूर्वक हामीले चलाउनु पर्ने हुन्छ। अब हामी यो फ्रेम निकाल्दैछौँ है त। अझ फेरि खासै मह चाहिँ बच्चा पनि मह पनि हुँदैन, तैपनि हेरौँ न भनेर चाहिँ यो पनि खाली हो। ल खाली छ होइन त सर? यहाँ रानी भेट्नु पाएको भए रानी देखाइदिन्थेँ म। भनेको पछि यो भदौ महिनामा चाहिँ मौरीको खासै फ्रेम, मौरीको चाकामा मह बच्चा हुँदैन रहेछ भन्ने कुरो यहाँ प्रष्ट बुझिन्छ। अब कार्तिक लगाएपछि चाहिँ फेरि महहरू पनि यिनीहरूले सङ्कलन गर्छ। यो सबै फोहोर हेर्नु, किराले गर्दा एकदम किराले गर्दा फोहोर छ यहाँ, किनकि मैले यो माैरी आएदेखि यहाँ हेरेको थिइनँ क्या, लगभग 5 महिना भयो। यो बढी नै उड्नु लागेको छ यहाँ। अब हामीले अलिक बढी उडेपछि चाहिँ यो धुवा लगाइहाल्नुपर्छ, किनकि टोक्ने सम्भावना हुन्छ यिनीहरूले। हाम्रो क्यामेराम्यानलाई चाहिँ यहाँ धुवा भइसक्यो, धेरै नलाउँ। हामीले यो उचालेको कि उचालेनौँ? छैन उचालेको है। ल यो पनि अर्को चा, ल यो चाहिँ अलिक ठुलो चाका रहेछ है। अचेलभरि यिनीहरूले खासै त्यस्तो कुटहरू पनि महहरू सङ्कलन नै गरेको छैन क्या। यहाँनिर यो पनि सबै खाली छ। बिचराहरूले के ल्याओस् भित्र। यहाँ किरा पनि रहेछ, ल हेर्नु, किरा यस्तो किरा हुन्छ, यो मैन खाने किरा चाहिँ यो होला। यी देखाउनु त क्यामेरामा, यी ल हेर्नु, यो यसलाई चाहिँ मार्नुपर्छ हामीले। यो चाहिँ मैन खाने किरा हो यो, जुन हाम्रो चाका खान्छ क्या यसले चाहिँ। सायद यिनीहरू धेरै रिसाउनु लागेको छ अहिले। एकछिन एउटा मात्रै फेरि हेर्छौँ हामी, त्यसपछि हामी यसलाई बन्द गर्छौँ, किनकि डिस्टर्ब धेरै गर्नु पनि हुँदैन यिनीहरूलाई। यता उडेको देखाउनुहोस् त सर, यता माैरी उडिरहेको छ अहिले। फेरि अर्को एउटा झिउँ, रानी छ कि छैन रहेछ यसमा चाहिँ हेर्नु पऱ्यो। ल सबै खाली छ यो चाका, सबभन्दा ठुलो चाका नै यही होला अहिलेसम्मको। ल हेर्नुहोस्, यहाँ रानी चाहिँ छैन रहेछ। राखिदिउँ यसलाई, ल धेरै न डिस्टर्ब नगरौँ, यिनीहरूले राम्रो काम गरिराखेको रहेछ। अब कार्तिक ताकातिर चाहिँ राम्रो मह जे होस् खान पाइन्छ भन्ने लाग्छ।
यही नै हो। अब हामी बन्द गर्छौँ यसलाई, धेरै डिस्टर्ब गर्दैनौँ। अफ सिजनमा माैरी चलाउनु पनि खासै राम्रो हुँदैन। अब हामीले यसलाई यहाँबाट ठ्याक्क ठेलिदिन्छ बिस्तारै यसरी, र हाम्रो लिस्ट यो भएको यहाँ राखिदिन्छौँ। ल अलि यताबाट यसो गरौँ। ल उडिरहेको छ माैरी, यहाँ टोक्ला भन्ने डर छ मलाई होइन, र यसलाई डिस्टर्ब भएन भने यसले टोक्दैन। ल हामी अहिले यसै गरेर राखिदिन्छौँ। माैरी उडेको छ कि छैन? उडेछ। ल यही नै हो हाम्रो। हजुरहरूले देख्नुभयो होला पहिला यो घारमा आफै आएको माैरी। यो मौरीको घार चाहिँ लप्सीको काठबाट बनेको हो। मान्छेहरूले भन्छन् माैरी आउनको लागि, माैरी बस्नको लागि टुनीको काठ चाहिन्छ भनेर, त माैरी जहाँ पनि बस्छ। हजुरहरूलाई यो चाहिँ कन्फ्युज नहोस्। यो घार चाहिँ विशेष गरी चिसो चिसो हुँदो रहेछ। झन् जुन समय जुन यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ एकदम गर्मी भएर भित्र पानी पसिना आएर बाहिरसम्म आएको हो पसिना चाहिँ, त्यही भएर मैले उचालेर माथि राखिदिएको हो। यो घारलाई चाहिँ घार बनाउँदा चाहिँ तपाईँको जुनसुकै काठको पनि हुन्छ क्या, बस मौरीलाई तातो होस् र गर्मीमा चाहिँ यिनीहरूलाई भित्र शीतल होस्, यति भएपछि जुन काठको पनि हुन्छ। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद।